ओके गाइज, र आज चाहिँ हैन अब के भन्नु, अन्तिम दिन आइसकेको छ मेरो लमजुङमा। अनि स्टाफहरू सबै आइसक्नु भएको हुनुहुन्छ हैन। सबै चाहिँ आउनु भएको छैन, अब एक दुईजना चाहिँ आउनुभएको हुँदैन, अनि अरू आउनुभएको हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब बिदाई समारोह राख्नु भएको छ मेरो लागि, अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अब हामी यहाँ बस्नु आँटेको होइन, एकदमै मन भारी भएर आएको छ। हेरौँ अब प्याकिङ पनि भइसक्यो मैले।
भन्नुहोस् ल, तपाईँ भन्नुहोस्। होइन, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुपर्छ क्या।
बस्नु सर। Thank you. ल होइन
बस्नु
बस्नु बस्नु ल बस्नु सर, तपाईँ बस्नु न।
काइँलाई भन्नु, भन्नु, म भन्नु पऱ्यो क्या।
तपाईँ बस्नु न। सर त त्यहाँ फेरि एउटा ल्याऊ ल,
कम्प्युटर रुमदेखि लिएर
फेरि एउटा लिएर आऊ त। बिस्तारै लानु।
मैले भने हुन्छ होला नि त, होइन? सबैलाई नमस्कार। यस विद्यालयका हाम्रो अहिलेसम्म बस्नुभएका हाम्रो आँखाका नानी, यस विद्यालयका प्रिन्सिपल अमर सरज्यू, हाम्रो सहकर्मी साथी साइली दाई र शिक्षक शिक्षिकाहरू, आज हामीलाई जुन बेलामा यो कोरोना लागेको थियो त्यो बेलामा चाहिँ सर आउनुभयो हुँदाखेरि हामीलाई जति उमङ्ग भएको थियो, अब आज जाँदाखेरि चाहिँ साह्रै नरमाइलो खेद हुँदो रहेछ। अब जहिले पनि जति बसे पनि नजाने त कुरो भएन, जानै परिन्छ त। यस घडीमा चाहिँ सरले जुन हामीले बसेर सरसँग धेरै चाहिँ काम गरियो, उहाँले पनि आफ्नो आफूले सकभर काम गर्नुभयो। उहाँले अहिलेसम्म यो स्कुललाई कसरी फुलाउने फलाउने भन्ने कुरामा राख्नुभयो र अहिलेसम्म राम्रै गर्नुभयो। यसको लागि सरलाई मुरी मुरी धन्यवाद छ। यहाँ बिचबिचमा हाम्रा तिता मिठा पनि कुरा भए, अब कहिले एउटै घरमा बसेपछि नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यसलाई चाहिँ सरले चाहिँ तिलाञ्जली दिनुहोला। अब राम्रो मात्रै कुरो लिएर जानुहोला र भोलिका दिनमा पनि हजुरको सहयोग, सुझाव, सल्लाह चाहिँ हामीले लिने अपेक्षा गर्छौँ। त्यसलाई चाहिँ सरले चाहिँ मानिदिनु होला र यो स्कुललाई भोलिसम्म नै पनि अलिकति राम्रो दृष्टिकोणले चाहिँ सोचेर चाहिँ राम्रो गरिदिनु होला भन्ने पूर्ण आशा गर्छु। र मेरा यी भन्ने वाक्य पनि अलिकति अप्ठ्यारो भयो, अहिले चाहिँ आएन। तपाईँलाई सम्झिँदाखेरि हामीलाई पनि नरमाइलो लाग्छ सर। ठिकै छ। तपाईँको पूर्ण भविष्य राम्रो होस्, राम्रोसँग बितोस्, सफल होस्।
यस दिनहरू भला होस्।
हमारा भाइ हाम्रो र सबै जिन्दगी चाहिँ
मलाई
राम्रो राम्रो है।
र राम्रै मौका यस्तो सर है, आउने जाने भने हामी मैले त धेरै भोगिसकेको छु सर। यो चाहिँ भोग्नै पर्छ, मैले पनि भोगेको छु। म धेरै ठाउँमा यस्तै भएर गरेको छु। एकदम राम्रो, एकदम भविष्य चाहिँ फलोस् फुलोस् है सर, एकदम सर।
तपाईँहरूले लगाइदिनुहोस्।
टिका नलाइदिनु भयो। आउनु नि नभयो। सर सर गयो हाम्रो परिवारलाई सम्झना।
यो अबिर पनि यसो लगाइदिनु भने।
टिका पनि लगाउनु।
माला यो फुल पनि छ।
त्यो मालै मालै लाग्दैन।
माला हो, लगाइदिनु।
मालै।
लगाइदिनु, खै मम्मीलाई अलिअलि टिका लगाइदिनु।
बिमेन दिएन सर दिएन। 4 वर्षसम्म हाम्रो यहाँ स्कुलमा आएर काम गर्नुभयो। कुनै दिन पनि नराम्रो भएन।
स्टेसनमा आउँछ, कोहीले काठमाडौँ गाडी पनि आउँछ, कोहीले पोखराको, कोहीले लमजुङ बेसरको होइन। आफ्नो ठाउँ आफ्नो गाडी आएपछि त आफ्नो चढिन्छ गइन्छ कि। यो चाहिँ हाम्रो यो नर्मलै जस्तो लाग्छ कि मलाई। म त 10-15 ठाउँ पोस्टिङ भइसकेको मान्छे, म त अहिले नर्मलै लाग्छ कि यस्तो कुराहरू चाहिँ, छुट्टिने कुराहरू कि कति एकदम सँगै एउटै खाना सुत्या मान्छे पनि छोडेर गइन्छ कि। हामी गाडी स्टेसनमा बसेको आफ्नो गाडी आएपछि हामी गइन्छ कि। एउटा काठमाडौँको आउँछ, एउटा पोखराको आउँछ, एउटा बेसरको आउला, नारायणघाटको आउला, आफ्नो ठाउँको गाडी आए पछाडि आफ्नो गाडी चढिन्छ गइन्छ। साँच्ची हो कि यो चाहिँ मलाई त्यस्तै लाग्छ कि जहाँ आफ्नो गाडी आउँछ त्यो गाडी आए पछाडि आफ्नो गाडी चढ्ने त हो नि। अब म बेसर आउने मान्छे, म पोखराको गाडी चढ्दा त हुन्न, म त बेसरै गाडी चढ्ने हो। अब उहाँ अब आफ्नो गाडी चढ्नुभयो, सबैको त्यही हो कि, यो सिस्टम जस्तै हो कि।
ल अब हाम्रो ठाउँमा आएर 6-7 वर्ष काम गर्नुभयो। आजसम्म चाहिँ कसैसँग पनि केही नराम्रो काम भएको छैन, सुने छैन। तपाईँ जस्तो इमान्दारी तपाईँहरू सबैले मिलेर यो बोर्डिङलाई चाहिँ राम्रै बनाएको छ। यो सम्झना चाहिँ हामी सधैँ भइरहन्छ। र यहाँको बच्चाहरूको माया, यहाँ अभिभावकको माया, तिमीलाई धेरै माया लाग्छ। यो सम्झना चाहिँ कहिले नछुटोस्। र आमा र भाइले चाहिँ राम्ररी पढ, दाजुभाइ चाहिँ मन कहिल्यै मुटाव नहोस्, छुटेर बसे तापनि अब राम्रो होस्, रोग कहिले नलागोस्। अब हामीले दिनुपर्ने भन्नुपर्ने आशीर्वाद यही नै हो। हामीले दिएको आशीर्वाद लागोस्। बाबु धन्यवाद है।
फेरि आउने बादल पनि बनाउन सक्छ नि फेरि।
हुन्न के यस्तो रोग के हुन्छ भनेको।
म्याम नरुनु है अब ल।
ल सर, राम्रोसँग जानु, नबिर्सिनु। काठमाडौँतिर भयो भने यतातिर कहिलेकाहीँ आउँदै गर्नु।
आइहाल्छु नि।
मम्मी बाबा नि पस्दै नपसिकन जा।
लाउनु भयो भन्नुभएको थियो।
ल नर है। नर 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 नर। भयो नरुनु अब भयो।
नरुने के भाइ, नरुने।
अब अर्को तपाईँहरूको नयाँ प्रिन्सिपल आयो भने पनि लगनशील भएर काम गर्नुहोस्। म यहाँ नभए पनि तपाईँहरूलाई म कहिले बिर्सिँदिनँ। मलाई जति माया गर्नुभएको थियो नयाँ सरलाई पनि त्यतिकै माया गर्नुहोस्, त्यतिकै सपोर्ट गरिदिनुहोस्। अब तपाईँहरू कहाँ जानुपर्ने मान्छे मैले गर्दा भुलिदिनु भयो, अल्मलिनु भयो। यत्रो वर्ष बस्दाखेरि तपाईँहरूलाई मैले आफ्नै फ्यामिली सम्झेको थिएँ, त्यही लागि मेरो मन अडिएको थियो। नभए को बस्छ यहाँनिर यति टाढो आमालाई एक्लै छोडेर। अब टाढो भयो भने पनि यस्तै इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्, तपाईँहरूको माझमा माया एकदम धेरै होस्। नयाँ स्टाफहरू पनि सबैसँग मिलेर बस्नु। अब मैले सिकाउनु पर्ने कुरा सबै सिकाइसकेको छु। मैले सिकाएको कुराहरू काम लागोस् तपाईँहरूलाई, स्कुलमा मात्रै होइन, तपाईँहरूको दैनिकीमा पनि काम लागोस्। कन्फिडेन्ट हुनु, सधैँ बोल्नु सक्नु। मन त मलाई नि कहाँ थियो तपाईँहरूलाई छोडेर जानु। पर्दैन कि किन यस्तो गर्नुहुन्छ? यस्तो गऱ्यो भने म जानु सक्दिनँ होला।
यत्रो समय अब हेर्नु
तपाईँ के अरे उहाँ काठमाडौँतिर जाने कि घरतिरै जाने सर?
म पहिला घर जान्छु अनि काठमाडौँ जान्छु।
ए, के अरे काठमाडौँ कोठा गरेर बस्नुहुन्छ कि?
हजुर।
भनेपछि त हामी नि त्यतै हुन्छ, अब त्यतै पढाउने हो यिनीहरूलाई। फोन गर्छु है त्यसले। अब तपाईँ गएपछि त यहाँ त स्कुल कसो आउने हो के हो, बरु यिनीहरूलाई त पढाइदिनै पर्यो। बाहिरको मात्रै खाएको
सरलाई लाग्यो। सर गुड मर्निङ नभनेको तिमी?
Thank you. हुन्छ म्याम।
विपिन, यहाँ आउनु त।
राम्रोसँग जानु सर, शुभ यात्रा है।
हस्, हुन्छ म्याम।
नबिर्सिनु।
हुन्छ।
हुन्छ,
अनि तैँले खेमिसे ढिलो हुन्छ बिचरा, अब गाडी आइसक्यो।
Ngala kati atane na ngale cheta unti atane na. Heta sin chue cheta. Ngala ke ta sin chue da. Pahna pa. कस्तो
हुन्छ।
ngala के त।
फेरि फेरि फर्केर आउनु है सर,
हुन्छ म्याम, हुन्छ।
एकचोटि नजानु। विपिन सरलाई दिन्छु भने होइन तिमी। ल
Thank you. अब चाहिँ होइन, अब यो बेड पनि छोडेर जाँदैछु। 7 वर्ष सुतेको यहाँनिर होइन, केटाहरूसँग रेला गर्दै मजाक गर्दै। अनि अहिले चाहिँ हाम्रो चाङ्लो सर र मदन सरलाई मैले धेरै सम्झिराखेको छु। सँगै जाने भनेर सोचेको थियौँ होइन, सरको त्यसरी आकस्मिक त्यस्तो भएर जानु पर्यो। अनि एक्लै भएपछि झन् साह्रो चित्त दुख्ने रहेछ क्या। अनि अब नजिकमा नजिकमा भएको प्यारेन्ट्सहरू चाहिँ आउँदै हुनुहुन्छ अनि बिदा गर्नुको लागि होइन। अनि पर्खिन्छु भनेर मैले अब किनभने अब त कहिले भेट्ने कहिले भेट्ने थाहै छैन। अनि एक दुईजना आउँदै एक दुईजना एक दुईजना गर्दै आउँदै हुनुहुन्छ, अनि अरू पनि आउँदै हुनुहुन्छ, त्यही लागि चाहिँ मैले पर्खिराखेको छु।
कपाल त अलि नभएछ कि।
तपाईँहरू
बिस्तारै बिदाबाजी गरेर आउनु। म जाँदैछ है। पाहुना म त चोकमा भेटेको थिएँ।
चल्को
मदन सर र चाङ्लो सरलाई अस्ति जाँदा भेट हुनु पाइनँ, अरू नानीले भनेर मात्रै थाहा पाएको।
हजुर।
हामी त बेस
मैले नि थाहा त थिएन, जाँचमा त के जान्थेन, जान्दैन होला जाँचमा त भन्ने सोच्यो। पछि त इमर्जेन्सी बाबा बित्यो रे भन्ने कुरा सुनेर बाबु नि फेरि लुलु भएर आउँछ, किन भने त युगेशले विपिन त बेसरी रोथ्यो बिहा, किन रोको भने त सर गएर भन्छ, मैले नि थाहा थिएन।
त्यही त नि।
हजुर।
अनि पछि त विपिन त आएर त लुलुक गरिबस्छ, किन हो यो आज त्यसरी बस्या भने त त्यसले बोलेन अझै। पछि युगेशले पो विपिन त बेसरी रोको, विपिनको किन रोको रे भने त मैले त जाँचमा नराम्रो लेख्यो होला, नराम्रो गऱ्यो होला, त्यसैले पिट्यो जस्तो लाग्यो मलाई। किन रोको रे भने त सर गएर रोको रे भन्छ।
हजुर।
थाहै नपाइकन अब सोधेखा भनिदिनु सर दुईजनालाई है, च्याङ्गु सर र अनुप सरलाई।
हुन्छ हुन्छ हुन्छ
म फेरि फेरि नै आउनु भन्नु।
हुन्छ। लु मदन सर र चाङ्लो सरले हेर्नु, दुईजना सुत्ने खाट यही हो।
हजुर।
तपाईँहरूकै
बिचरा च्याङ्गु
ए
खाटमा सुतेका म्यामहरूले तपाईँहरूको लागि सन्देश दिँदै हुनुहुन्छ।
सर र च्याङ्गु सर
अब हामीले पनि त्यस्तै इच्छा थियो क्या, तिनजना सँगै जाने भनेको, अकस्मात त्यस्तो भएपछि अब जानै पर्यो है।
सँगै भएर आउनु त्यो के अनि त अब इमर्जेन्सी
त नि बिचरा
अनि त्यही हो, म्यामहरूप्रति पनि त्यस्तो केही उयो छैन, तपाईँहरू राम्रो गर्नुहोस्।
थाहै नभएको।
हाम्रो विपिनको मम्मीलाई चाहिँ मैले एकताल नमजाले कराएको जस्तो पनि लाग्यो, विपिनलाई एब्सेन्ट राख्नुभएको थियो तपाईँले धेरै होइन। अनि म त्यतिखेर चाहिँ एकदम रिस उठ्यो क्या तपाईँहरूले, अनि त्यस्तो त्यस्तो कुराहरू हुन्छ, त्यसले गर्दा त्यस्तो कुराहरू तपाईँहरूले मनमा नलिदिनुहोस्, तपाईँहरूकै बच्चाहरूको लागि।
त्यस्तो लिने त भएन नि, आफ्नै बच्चाको लागि आफ्नै लागि त भने हो नि त्यो त।
हजुर हजुर
अब त्यो त के गर्ने, त्यस्तोमा त नराम्रो त्यस्तो सोच्नै भएन नि, के नराम्रो, आफ्नै बच्चाको लागि भने हो, बच्चाको लागि भने हो।
हजुर हजुर, नसोचिदिनुहोस्, अब तपाईँहरूकै बच्चाको लागि हो भनेर लिइदिनु होला है। अनि करुणाको लागि पनि, म्यामको लागि है, एकताल त्यस्तै कुरा भएको थियो, त्यसले गर्दा अब मैले भनेको कुराहरूले चाहिँ तपाईँहरूले नलिदिनुहोस् है।
हजुर हजुर, होइन ठिकै छ सर, त्यो माइन्ड गर्ने कुरै भएन नि, तपाईँले नि नगर्नुहोस्।
हजुर, म त गरेको छुइनँ, तपाईँहरूको माया सँगालेर जाँदैछु, सरहरूलाई पनि अब देखाइदिन्छु।
हजुर, के भन्नु छ करुणा सरलाई?
फेरि आउनुहोस् सर भन्नु न, फेरि आउनु है सर यहीँ भन्नु न।
भन।
बाबु त विपिन त भएन, बिहानबाटै हो त्यो त।
होइन, म त सुतिरहेको थिएँ, बिहानै ढकढकाउनु आइपुगेछ सर सर भनेर हातैमा गिफ्ट।
अहिले म नि जान्छु नि बाबुसँगै जाने भने त होइन होइन म त जान्छु भनेर अगाडि आएर सर त सुतिरहनु भएको रहेछ मम्मी, एकछिनमा जाने है भन्थ्यो, फेरि पछि नि आउनु आउनु जाने भन्थ्यो, हतार पतार एक्लै निस्किएर आइदिएछ।
हजुर, दुःख नमान्नुहोस्। अब तपाईँहरूको ठाउँमा आइयो बस्यो, मान्छेको त्यस्तै हुन्छ नि त जात होइन,
दुःख मान्ने कुरै छैन।
हजुर।
माया बस्छ देखादेख भएपछि।
अन्त नि जहाँ बस्यो अब त्यहीँ माया लाग्छ सबै।
हजुर हजुर,
हजुर।
चिनेसी नचिनेसी के हो के हो, चिनेसी अब सबैलाई आफ्नै जस्तो लाग्छ, माया लाग्छ।
त नि। त्यही त नि।
अब हाम्रो मनमा नि तपाईँ नजाँदा हुन्थ्यो, पहिल्यै पनि हो अमर सर जाने रे अब भन्ने अस्ति नै हल्ला सुनेको थियो, नगई नि हुन्थ्यो भनेर भने हो।
त नि।
अब के गर्ने त, तपाईँ जाने भइहाल्यो।
अब त स्कुल पनि के हो के हो है, म त त्यति साह्रो उयो हुँदैन जस्तो लाग्यो।
तपाईँ कस्तो
त्यस्तो नसोचिदिनुहोस्। अब सर गयो भन्दामा यस्तो पनि नसोचिदिनुहोस्। तपाईँहरूको अब एउटै मात्र बोर्डिङ हो यो एरियाको, अनि तपाईँहरूले पनि अब सपोर्ट गर्नुपर्छ स्कुललाई, राम्रै मान्छेहरू ल्याउनुहुन्छ, त्यस्तो चाहिँ तपाईँहरूले नसोचिदिनुहोस्।
अब फेरि बच्चाहरू त यसरी झ्याम्न नि गाह्रो, तपाईँ जस्तै त अब कस्तो आउँछ कि आउँदैन। अब आइ त राम्रै हो, सकेसम्म राम्रै आउनु।
हजुर बाबु युगल ज्ञानी हुनु है,
हस् सर भन न।
माया गरिदिनु सर। यता खै तिमीलाई अर्को ल। अमर सर चाहिन्थ्यो तिमीलाई स्कुल पस्नुको बित्तिकै बाबाले मलाई थपक्कै दिएर जानुहुन्थ्यो। ज्ञानी हुन है, हुन्छ।
सरलाई गिफ्ट दिने हो, सरलाई गिफ्ट, welcome sir भन्नु न। युकल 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 सरसँग जाने हो, युकल नि जाने हो, जानुहुन्छ सरसँग?
तिम्रो भिडियो बनाइदिएको स्कुल जानु नानी
जानु है।
माया लाग्छ कि लाग्दैन?
बोरामा भित्र हालेर लाने हो युगललाई त अब।
सरको माया लाग्छ कि लाग्दैन?
लाग्छ कि लाग्दैन?
सेम सेम कपडा
लाग्छ।
कति लाग्छ? कति लाग्छ देखाउनु, कति लाग्छ?
अमर सरको माया कति लाग्छ? धेरै
तिनवटा चारवटा लाग्छ?
होइन, यो पनि होइन, अस्ति
8वटा लाग्यो
जाऊ अमर सरसँग बस्दै जाऊ ल, छेउछेउ सरसँग बस्दै जाऊ।
हो। जानु जानु।
यस्तो मौका कहिले पाउँछ नानी, बस्दै जाऊ। हाम्रो जान्थ्यो आएन कि त्यो
ल गर फेरि गर, माया गर। यता ल आऊ प्रेसु, माया गर्न सरलाई। यता यता। Thank you है।
यो ब्याग नै होला नि सर?
हजुर म्याम, हुन्छ म्याम, यो चाहिँ म ल्याउँछु, म मेरो यो लुगाहरू हाल्नुपर्छ।
के अरे त्यो चाहिँ ए यो चाहिँ
हुन्छ, यो चाहिँ बोक्छु।
ए यो दुइटै तपाईँले ल्याउनुहुन्छ?
हजुर हुन्छ, म पहिला यो कपाल धुनु पर्यो है।
ए अँ धुनु नि त सर।
ए हुन्छ म्याम, ल हुन्छ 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 म्याम, हुन्छ।
ल सर हामी जान्छौँ, राम्रोसित जानु है। ल बाई गर्दा छोरी, ल ल बाई गर्दै ल सर, ल राम्रोसित जानु है सर, हामीले भेट्न आउनु है सर भनिदियो ल।
ल हुन्छ, लु तपाईँहरूको छोराछोरी राम्रोसँग पढाउनु।
अब हजुर भएसम्म राम्रो भइरहेको थियो।
लु सर, सर लु अब तपाईँलाई चाहिँ एकदम धेरै शुभकामना छ। स्कुल म गयो भने पनि एकदमै राम्रो चलोस् होइन, स्कुलको जहिले पनि प्रगति सुन्नु पाऊँ।
स्कुलको सुवास सुन्नु पाऊँ, जो मान्छे आए पनि राम्रोसँगले गरोस्, फलिफाप होस्। म गएँ भने पनि मेरो दृष्टिकोण स्कुलतर्फ जहिले पनि सकारात्मक हुनेछ। तपाईँहरू सबै मिलोमतो गरेर अगाडि बढ्नुहोस्। मेरो तर्फदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई पनि एउटा अवसर दिनुभयो, मैले मेरो क्षमता प्रदर्शन गर्न सकेँ। यतिन्जेल बस्दाखेरि कहिले अब त्यस्तो नराम्रो त भएको जस्तो लागेन, तर पनि मैले जान अनजानमा बोलेको शब्दहरूले मनमा बिजेको छ भने एउटा छोरा जस्तो सम्झेर क्षमा गरिदिनुहोस्। तपाईँहरूले यति धेरै माया दिनुभएको छ, मलाई जिन्दगीभर पुग्छ त्यो मायाले। तपाईँ कहिले बिर्सिँदिनँ। एकदम स्वस्थ रहनु तपाईँहरू सधैँ। भोलि पर्सि आउँदाखेरि तपाईँहरूलाई भेट्नु पाऊँ। अब यो माया यतिमै नसकोस्, स्कुल हुँदा मात्रै होइन। अब तपाईँहरूसँग यति आपसी सम्बन्ध राम्रो भयो हाम्रो, त्यसले गर्दाखेरि सबै कुरा राम्रो होस्। धेरै कुरा भन्छु भनेर सोचेको थिएँ, बोल्नु पनि सकिनँ। जे होस् मनमा चाहिँ राम्रो कुरा मात्रै छ स्कुलको लागि। तपाईँहरूले राम्रो गर्नुहोस्, राम्रो होस् तपाईँहरूको है। मेरो यति नै हो सर। ल हुन्छ
ल बाई ल
हुन्छ
ल है।
हुन्छ सर। ल साउजी ल हुन्छ। म्याम चाबी तपाईँले राखिदिनु नि है। सुमित्रा म्यामहरूलाई भनिदिनुहोस् ल, अहिले चाबी विपिनको मम्मीसँग छ अरे भनेर।
मेरो बच्चा हो, मेरो तरुनी हो।
दिदीले अब बोरामा हालेर लानुहुन्छ सरले। आउनु, म बोरामा हालिदिन्छु, आउनु आउनु। ल सरले बाई गरिदिनु त ल।
ल आन्टी बस।
शुभ यात्रा, राम्रोसँग जानु।
हस् धन्यवाद।
म त आउनु भने म हेर्न सक्दिनँ, म आउनु भने बसेर नै।
ल राम्रोसँग बस्नुहोस् है।
ल ल ल ल, राम्रोसँग जानु बाबु, शुभ यात्रा।
ल हुन्छ हुन्छ
फोन गर्दै रहनु, नम्बर छैन फेरि है।
राम्रो बस्नुहोस् ल।
ल
माया गर्नुभयो छोरालाई यस्तै होइन।
त्यही
ल सर, यो टिका जाने बेला अलिकति यो टिका राम्रोसँग जानु, फेरि फर्केर आउनु है।
आउँदै गर्नु बाबु,
आउँदै गर्नु।
हुन्छ
छोडेर गयो भने हामी छौँ नि त, स्कुल छोड्यो भने हामी छौँ नि।
पहिला आफू स्यासेसै तपाईँहरू लाउनु, हामी लाउनु।
ल सर बस्नुहोस् ल। ल म हजुर
लाग्ने भयो सर। ल सर, ल शुभ यात्रा सर।
हुन्छ हस् हुन्छ हजुर हुन्छ
ल के हेर्ने त अब तपाईँ। ल सर।
पैसा आयो नि त फेरि।
हुन्छ
आफू राम्रोसित जानु सर।
भोलि भोलि ल सर हामी लाग्यौँ है। धन्यवाद।
हुन्छ सर। गाइस र आजको भिडियो चाहिँ म यतिमै इन्ड गर्न गइरहेको छु होइन। र आजको भिडियो चाहिँ एकदमै सेन्टी भयो है। सेन्टी भयो गाइस धेरै नै। अब किन भन्दाखेरि त्यसको पनि कारण छ। 7-7 वर्ष 6-6 वर्ष मान्छेले काम गर्दाखेरि धेरै मान्छे त्यो जोडिँदो रहेछ क्या सेन्टिमेन्ट्सहरू। अनि अब त्यही हो, मलाई थाहा पनि छ यस्तो चिजहरू भेटिनु छिटुनु भनेको it's a parts of life है। तर पनि यसलाई बुझाउनु चाहिँ गाह्रो हुन्छ। अनि एकदमै मन दुख्यो आउने बेलामा, धेरै कुराहरू भन्छु भनेर सोचेको थिएँ अनि भन्नु पनि सकिनँ आउने बेलामा है। अनि त्यही त अब हामी सरहरू म तिनैजना चाङ्लु सर, मदन सर अनि हामी सँगै आउने कति कस्तो कस्तो प्लानहरू थियो। अझै रमाइलो टाइपको उयो हुन्थ्यो नि त सँगै भयो, झन् एक्लै भयो झन् चित्त दुखेको जस्तो भयो क्या मलाई त। अनि गाह्रो भयो मलाई त आउने बेलामा, तपाईँहरूले देख्नु पनि भयो होला भिडियोमा है। र अब आजको लागि चाहिँ म यति नै भन्न चाहन्छु, विशेष गरेर मेरो प्यारेन्ट्सहरूको लागि होइन। सर्वप्रथम त म प्यारेन्ट्सहरूको लागि भन्दा पनि मेरो फाउन्डर सरहरूको लागि है। माया लाग्थ्यो बुढोहरूलाई देखेर चाहिँ, किनभने मलाई त मेरै घरको हुन्छ नि सदस्यहरू जस्तो, बाबाहरू जस्तो, बाजेहरू जस्तो लाग्थ्यो। अनि बुढोहरूले पनि एकदमै माया गर्ने क्या, बाबु भनेर सर भनेर एकदमै रेस्पेक्ट गर्ने त्यस्तो गर्नुहुन्थ्यो। राम्रो कोअपरेटिभ हुनुहुन्थ्यो सरहरू। अनि सरहरूलाई पनि त्यही भन्न चाहन्छु कि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा मलाई चाहिँ अवसर जस्तो मैले लिएँ लमजुङलाई है।
मेरो क्यापेबिलिटीलाई एक्सप्लोर गर्ने एउटा अपर्च्युनिटी दिनुभयो। तपाईँहरूलाई धेरै कुरा सिक्ने मौका पाएको छु मैले। तपाईँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद। र साथै अब यो पनि भन्न चाहन्छु कि प्यारेन्ट्सहरूलाई पनि कति अब होइन, प्रिन्सिपल नै गएपछि चाहिँ अब ला के भएछ, नराम्रो भयो कि, सरले भने जस्तो भएन कि, के भयो, किन गयो भन्ने एक किसिमको खुल्दुली पनि लाग्न सक्छ। तपाईँहरूको डाउटलाई क्लियर गर्न चाहन्छु म प्यारेन्ट्सहरू, डियर प्यारेन्ट्स, त्यस्तो केही पनि होइन। म मेरै राजी खुसीले हाम्रै सल्लाहमा योभन्दा पहिला पहिलाको वर्ष म आउनु खोजिरहेको थिएँ, उहाँहरूले मलाई थुन्नुभयो। अनि यत्तिको वर्ष म तपाईँहरूको ठाउँमा सेवा गरेँ है। तपाईँहरूले यसलाई चाहिँ अब राम्रै रूपमा लिइदिनुहोस्। त्यस्तो केही नेगेटिभ कुरा छैन। मैले पाउनुपर्ने मेरो स्यालेरीहरू पनि मैले सबै लिइसकेको छु, साथै हाम्रो दुईजना सरहरूको पनि दिलाइसकेको छु है। अनि त्यस्तो हुन्छ नि, पैसाहरू पनि केही बाँकी छैन। झै झगडा त्यस्तो नराम्रो भएर निक्लेको होइन, हामी सल्लाहमै निक्लेको हो है। अनि प्यारेन्ट्सहरूले यही भन्न चाहन्छु कि अब अमर सर जाँदाखेरि हामी बच्चाहरू निकाल्ने त्यस्तो खाले कुराहरू पनि मैले धेरै सुनेँ बाहिर। मेरो दुई हात बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई, प्लिज त्यस्तो कुरा चाहिँ नगरिदिनुहोस्। हाम्रो दोर्दी गाउँपालिकामा भएको एउटा मात्रै हाम्रो बोर्डिङ स्कुल हो, प्राइभेट स्कुल है। अनि तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ आफ्नो ठाउँमा अझै बच्चाहरूलाई कसरी बढाउने त्यो चिजमा तपाईँहरूले फोकस गरिदिनुहोस्, न कि भएको बच्चाहरू पनि घट्छ तपाईँहरूले त्यस्तो गर्नुभयो भने। आशा गरेको छु अब आउँदो सरहरू जो आउनुहुन्छ प्रिन्सिपलसिपलाई लिड गर्नुको लागि, उहाँलाई पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु म। एकदमै सफल शैक्षिक सत्रको शुभकामना, म अग्रिम शुभकामना उहाँलाई टक्राउन चाहन्छु। एकदमै राम्रो गर्नुहोला, प्रगति सुन्नु पाऊँ स्कुलको बारेमा। मैले जति गरेको छु मेरो सोच विचारले भ्याएसम्म त्योभन्दा दुगुना राम्रो होस्, राम्रो सुन्नु पाऊँ स्कुलको बारेमा। प्यारेन्ट्सहरूलाई त्यही भन्न चाहन्छु, बरु तपाईँहरूले आफ्नो इष्टमित्रहरूलाई छेउमा भएको होइन, उहाँहरूलाई पनि ल्याएर एडमिसनहरू गरिदिनु होला, त्यो भन्न चाहन्छु। अनि त्यही भन्न चाहन्छु, सम्पूर्णमा एकदमै धेरै माया छ मेरोदेखि बच्चाहरूलाई, एकदमै धेरै शुभकामना। मैले पढाएको चिजहरू चाहिँ बच्चाहरूले जानोस् है, के भन्छ त्यसलाई, काम लागोस्। गाइस, यति नै भन्न चाहन्छु। म भ्लग बनाउँदा बनाउँदै मेरो आमा पनि आउनुभयो, घरमा आउँदा चाहिँ एक्लै थिएँ। आउनु खै ढोकौँ यता। अनि म आउँदाखेरि चाहिँ घरमा अब भर्खरमा घर पनि आइपुगेको गाइस है, तपाईँहरूले यो जनाउनु पनि चाहन्छु भिडियोको मार्फतदेखि। अनि आमा आज चाहिँ मङ्गलबारको दिन हो होइन। अनि
होइन, म त बजार पस्छ होला भनेको त।
ल खै यता आउनु।
किन नपसिकन आएको? निनीले फेरि खैनी किन्नु पठाएको थियो नि त। ल ल, भाग्यमानी होस् मेरो छोरा।
ल आउनु बस्नु यहाँ भिडियोमा पनि।
को
ल अब छोराले के भन्छ लमजुङको स्कुल छोडेर आउनुभयो, अहिलेसम्म त्यहाँ बसिराखेको भनौँ न बच्चाहरूको बाउआमाहरूलाई होइन,
कसरी छोडेर आइस् नि छोरा तैँले त?
के भन्छ, के भन्नु चाहनुहुन्छ त?
कसरी छोडेर आयो मेरो छोराले जस्तो लाग्यो नि त हौ। अब के गर्नु त हौ,
त्यहाँको मान्छेहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ? यत्रो वर्ष
अब के भन्नु, मेरो छोराले अब यस्तो राम्रो गरेर स्टुडेन्टहरू खोजेर राम्रोसँगले पढायो ओढायो, अब के भन्नु, दुःख लाग्छ नि त हौ। अब
म त रुँदा रुँदा रुँदा
अनुप दादाले भन्यो, पापु पनि आउँदैछ सोमबार माइजू भन्यो। कसले भनेको अन्त? चाङ्गु सरले। चाङ्गु सर खोज्यो खोज्यो छैन। अनुप सरले म त ए अमर सरले कल गर्यो भने त नेटकै मेरो त पक्रेर के भन्यो भन्यो, 2 दिन बिचमा आउँछ भने कि न के भन्यो भन्यो हो। त्यसो भन्यो। अन्त पछाडि तैँले फेरि कल गरिस् होइन, नयाँ सर आइकन मात्रै आउँछु आमा भन्यो भन्यो। अन्त निनीलाई पनि भनेँ मैले, के भन्नु होइन। अन्त आउँदिनँ भन्दै थियो त्यो। अब निनीलाई पुछाइ त्यस्तो भएछ, निनीलाई भेट्नु मन लाग्यो भनेर आएको, नभए त्यो त एकै दसैँ मात्रै आउँछु भन्दै थियो। अब पुछाइ त्यस्तो भयो, निनीलाई भेटेर जान्छु भन्यो। अन्त मेरो पाला अब आउँछु निनीलाई भेट्नु भने कसरी नआइज भन्नु, आइज भनेर भने भन्थ्यो। ल ल ल आओस् न भन्दै थियो। अहिले ल मेरो छोराले भन्थ्यो, आमा मेरो नानीहरू कस्तो राम्रो छ, स्टुडेन्टहरू कसरी छोडेर आउनु भन्दै स्टुडेन्टको फोटोहरू मलाई भिडियो कलमा देखाउँथ्यो, मोबाइलमा देखाउँथ्यो। कति मेरो छोराले टिकटकमा नि नानीहरू स्टुडेन्टहरूको टिकटकहरू बनाएको छ, भिडियोहरू बनाएको छ भन्थ्यो गाउँकोले। कसरी छोडेर आयो मेरो छोराले जस्तो लाग्दैछ मलाई।
त्यति नै
के भन्नु त अन्त।
ल त ल ल, तपाईँहरूले देखाउन चाहन्छु म फर्किएर फेरि मेरो घरमा आमाको काखमा आइसकेको छु। मेरो प्यारेन्ट्सहरू,
मेरो छोरा आयो, मेरो जट्टा छोरा, मलाई खुसी लाग्यो मेरो छोरा।
अनि त्यही हो, अब केही दिन आमासँग बस्छु, 10-15 दिन, त्यसको बादमा फर्किन्छु।
10-15 दिन अब भोट लाउनु ठिकै आइस, राम्रो भयो त अन्त।
कहिले हो भोट?
19 तारिक राम्रै भयो त, अब भोट लगाएको थिइनस्, राम्रै भयो।
मेरो त फर्स्ट भोट हो।
ठुलो भोट कि सानो भोट हौ यो त? म त बिर्सेँ, ठुलो भोट सानो भोट म त।
ल त गाइस, त्यही भन्न चाहन्छु तपाईँहरूलाई अब।
राम्रै भयो। यो चाहिँ के?